ती निला आँखा पुस्तक परिचर्चा कार्यक्रमका अध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा पाहुनाहरू, यहाँहरू सबैजनामा मेरो हार्दिक नमस्कार। यहाँहरूले नेपाली भाषा साहित्यलाई, लेखकलाई र आयोजकहरूलाई माया गरेर आफ्नो अति व्यस्त समयका बावजुद पनि यहाँ जसरी उपस्थित हुनुभएको छ, यसले हामीलाई अत्यन्त उत्साहित तुल्याएको छ र यसका लागि म यहाँहरू सबैलाई न्यानो स्वागत गर्न चाहन्छु, हार्दिक अभिवादन भन्न चाहन्छु। सरसर्ती रूपमा हेर्दा नेपाली साहित्यमा कथा, कविता, उपन्यासको तुलनामा निबन्ध लेखन र प्रकाशन अलिक थोरै हो कि जस्तो मलाई लाग्छ, मैले बुझेअनुसार, र थोरै लेखिने विधामा पर्छ त्यो। र जयदेव गौतमले त्यही थोरै लेखिने विधामा आफ्नो लेखन सुरु गर्नुभएको छ, आफूलाई त्यता आकर्षित गर्नुभएको छ। लामो समय पत्रकारिता गर्नुभएका उहाँले उहाँका विभिन्न पत्र पत्रिका र अनलाइन पोर्टलहरूमा अहिले पनि विभिन्न लेख रचनाहरू प्रकाशित छन्, केही पुस्तकहरू प्रकाशित छन् र उहाँको सम्पादनमा केही किताब तथा पत्रिकाहरू पनि प्रकाशन भएका छन्। अघि कविताले भने जस्तै पोहोर साल मात्रै अमेरिकाका विभिन्न राज्यमा बसोबास गर्ने म, कविता लगायतका 12 जना छोरीहरूले आआफ्ना आमाको जीवन कथा लेखेका थियौँ, छोरीले जन्माएका आमाहरू, र त्यसको प्रकाशन काठमाडौँ स्थित अक्षर क्रिएसन्सले गरेको थियो। त्यसको एउटा हस्ती हाम्रो कृष्ण धरावासी दाई पनि हुनुहुन्छ र त्यो पुस्तकको सम्पादन पनि जयदेव गौतमले नै गर्नुभएको थियो, हामीलाई सघाउनु भएको थियो। निबन्धका सन्दर्भमा भन्नुपर्दा 2067 सालमा उहाँको पहिलो निबन्ध सङ्ग्रह लक्ष्मण रेखाका दासहरू प्रकाशन भएको थियो भने त्यस यता यो दोस्रो निबन्ध सङ्ग्रहका रूपमा ती निला आँखा प्रकाशन भएको छ र यो पुस्तक नेपालको साझा प्रकाशनले 2080 सालको पुसको अन्ततिर प्रकाशन गरिएको थियो भने माघमा नेपालमै स्रष्टा समाज नेपालले यसको विमोचन गरिसकेको छ। र आज हामी यसै कृतिका बारेमा चर्चा, परिचर्चा र छलफल गर्न यहाँ उपस्थित भएका छौँ। यो पुस्तक पढिसक्नुभएका केही शुभेच्छुकहरूले, समीक्षकहरूले यो पुस्तकमा के के छ, के के छैन, के के हुनुपर्थ्यो, के कस्ता सुधार्न सकिने ठाउँहरू थिए आदि इत्यादि विषयमा यहाँ परिचर्चा गर्नुहुनेछ भने नपढेका साथीहरूले यो पुस्तकलाई यहाँबाट लिएर पढ्न पनि सक्नुहुनेछ। जयदेव गौतम अमेरिका आएको झन्डै 6 वर्ष भयो र अमेरिका आइसकेपछि आएको 3-4 महिनामै उहाँ बिरामी हुनुभयो र लगातार अहिलेसम्म बिरामी नै हुनुहुन्छ। र अमेरिका जस्तो ठाउँमा बसेर साहित्य सृजना गर्नु पक्कै पनि सजिलो काम होइन। त्यसमाथि पनि थुप्रै शारीरिक प्रतिकूलता, अस्वस्थताका बावजुद पनि किताब लेख्ने, प्रकाशन गर्ने जुन हुटहुटी उहाँमा पैदा भयो, त्यो भनेको लेखनप्रतिको एउटा जुन एउटा निष्ठा, समर्पण र रुचि हो, त्यसले नै यो निबन्ध सङ्ग्रहको प्रकाशन सम्भव भएको हो भन्ने मलाई लाग्छ। र उहाँले अझै सकेसम्म अरू पनि किताबहरू प्रकाशन गर्ने जमर्को र त्यसको तयारी गरिरहनु भएको छ। र उहाँको त्यो उत्साहको प्रत्यक्षदर्शी, नजिकको साथी भएको हैसियतले पनि लेखन कति गाह्रो कुरा हो र यसलाई प्रकाशन गर्ने अवस्थासम्म बाहिर ल्याउन झनै गाह्रो छ भन्ने चाहिँ मैले देखेकी छु। र उहाँले आफ्ना अस्वस्थताका सारा कुराहरूलाई बिर्सेर त्यो कमजोरीलाई यता चाहिँ बदल्ने प्रयास गरिरहनु भएको छ। त्यसलाई म एउटा सहयात्रीको हैसियतले, जीवनसाथीको हैसियतले, एउटा साहित्य प्रेमीको हैसियतले र पाठकका हैसियतले पनि एप्रिसिएट गर्न चाहन्छु, प्रशंसा गर्न चाहन्छु। र यति भनिसकेपछि आजको हाम्रो यस कार्यक्रममा यहाँहरू उपस्थित भएर लेखकलाई, आयोजकलाई जुन उत्साह बढाइदिनु भएको छ, हौसला दिनुभएको छ, त्यसका लागि म पुनः यहाँहरूलाई न्यानो स्वागत गर्दै आफ्ना भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।